श्रीलङ्काको अवस्था आउँछ।
आउँछ।
पहिलोचोटि म यी भ्रष्टाचारीको घरमा गएर थुतेर सडकमा लिएर र के अरे आगो बाल्ने कार्यक्रम गर्छु। गोली हानोस्, म नेपालको लागि शहीद भएँ भनेर घरबाट निस्किएको छु बिहान।
राजावादीको आन्दोलनको नाममा अराजक समूहले यो अन्नपूर्ण मिडिया नेटवर्कको हाम्रो अफिस तोडफोड गरेको छ र आगो लाउने समेत प्रयत्न भएको छ। यहाँ हाम्रो कर्मचारीहरू एकदम आतङ्कित बनेका छन्। मिडिया इन्डस्ट्रीमा त्यो पनि एउटा प्रेस स्वतन्त्रता जस्तो महत्त्वपूर्ण कुरोमा हामीले सबै पक्षको आवाजलाई समेट्दा समेट्दै अन्नपूर्ण मिडिया नेटवर्कको यो अफिसमा यसरी तोडफोड गर्ने, आगो लाउने प्रयास भएको छ। यो अराजकतावादी समूहले जो राजावादीको आन्दोलनको नाममा हामी हिजो पनि लोकतन्त्रको लागि लडेका मान्छे हौँ, लोकतन्त्र स्थापनाको लागि मिडियाले अमूल्य योगदान दिएको छ। त्यसकारण यो जुन भएको छ हामी यसको घोर भर्सना गर्न चाहन्छौँ।
जति नै कर्फ्यू लाउनुहोस्, हामी अडिनेवाला छैनौँ, अब रोकिनेवाला छैनौँ।
रोकिनेवाला छैन आन्दोलन।
राजा बेगर देश रहँदैन, यो पक्का छ। राजा बेगर देश रहँदैन।
देशको झन्डा किन लिस भनेर कुटियो तपाईँको आशयले?
यो झन्डा लिनेले नै हामीलाई हान्या हो भनेर हान्या हाने ल भयो। त्यो झन्डा मैले प्राणभन्दा नि प्यारो गरेर छोडेको छैन। त्यो झन्डा जब फालेपछि मात्र अनिखेर हान्न छोडेँ। ल
उहाँले इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो, दाइले के दिँदै हुनुहुन्छ भनेर मैले सुनेर बसेको हो। मबाट त्यस्तो अपराधी गतिविधि केही भएको थिएन। शान्तिपूर्ण आन्दोलनमा आएको हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सङ्गठनको सङ्गठन विभागको सदस्य पनि हो। म पूर्व नेपाल सरकारको अधिकृत लेभलको कर्मचारी पनि हो। मैले राजीनामा दिएर म यहाँ आएको हो। शान्तिपूर्ण आन्दोलन हेर्न र सहभागी हुन आएको। म डिलमा बसेको हो। तर घर जाने क्रममा चाहिँ बाटामा मलाई त होइनस् भन्दै लाठी हान्ने यहाँ जाम पनि होला सायद, यहाँ देख्न सक्नुहुन्छ। त्यस कारणले यो खालको सरकार कापेको छ, आत्तिएको छ र कर्फ्यू पनि लाग्दैछ भन्ने मैले खबर प्राप्त गरेको छु।
ल यो खिच्नुहोस्
त्यस कारणले यो सरकारको गतिविधिदेखि सम्पूर्ण जनता एक भएर अगाडि गएर बङ्गलादेश र श्रीलङ्काको जस्तो घर घरमा गएर जब तकसम्म नेताहरूलाई र यो प्रहरीमा पनि जो भत्ता खाएर कुन लेभलको मान्छे छ त्यो एउटा सिपाही नै हो, ती मान्छेहरू र अराउने मान्छेहरूलाई समेत तिनीहरूलाई कुन कुन दर्जाको कहाँ कहाँ के के छ भन्ने कुरा चाहिँ यो सरकार परिवर्तनपछि हामीले देखाउँछौँ र हाम्रो त्यो कुरामा चाहिँ प्रतिबद्ध छ। हामीलाई कुटोस्, मलाई गोली हानोस्, म नेपालको लागि शहीद भएँ भनेर घरबाट निस्किएको छु बिहान। म अपराधी गतिविधि आफूबाट गर्दिनँ र गऱ्यो भने म छाती ठड्याएर म बलिदान दिन तयार छु र नेपाल राष्ट्रियताको लागि, भ्रष्टाचारीलाई अन्त गर्नको लागि, राष्ट्र संस्था स्थापना गर्नको लागि, हिन्दू अधिराज्य कायम गर्नको लागि यो मेरो अटुट आन्दोलन जहिले पनि सहभागी हुनेछ। तर्साएर तर्सिँदैन।
तपाईँको आज शान्तिपूर्ण भनेको आन्दोलनले उग्र रूप लियो, कसरी, किन?
उग्र रूपले प्रहरीमाथि राखेर प्रहरीबाट जब टियर ग्यासहरू हान्ने, प्रहरीबाट माथिबाट चाहिँ टियर ग्यास तल मञ्चमा हान्ने कार्यक्रम भइसकेपछि त्यसले उग्र रूप लिएको हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, कतिपय क्यामेरामा पनि होला त्यो, होइन? धेरै घरका माथि छतमा प्रहरी बिहानदेखि तैनात गरिएको अवस्था थियो।
यो राज्य पक्षबाट नै खटाइएको।
राज्य पक्षबाट खटाइएको यो नियोजित बनाएर यो आन्दोलन भड्काएर ठुलो आन्दोलन गराउनलाई राज्य पक्ष नै आफू तयार छ।
राज्यबाट नियोजित छ, नियोजित
कसरी छोड्ने यो सरकार, अब हामी कसरी यहाँबाट भाग्ने भन्नेमा छन् उनीहरू। ल यो कुरा ध्रुव सत्य हो। यहाँबाट कसरी भाग्ने भन्नेमा छन् उनीहरू।
कुनै सङ्घै छैन नि सरकारले गरे भने।
ल उनीहरू भाग्नको लागि यो गतिविधि भयो भने हामी
अब बङ्गलादेशको जस्तो अवस्था नहोला भन्न सकिँदैन। अब।
बङ्गलादेश र श्रीलङ्काको अवस्था आउँछ।
आउँछ।
पहिलोचोटि म यी भ्रष्टाचारीको घरमा गएर थुतेर सडकमा लिएर र के अरे आगो बाल्ने कार्यक्रम गर्छु।
अब राजतन्त्र बेगर हाम्रो देश विकल्पै छैन।
मेरो भनाइ।
अब गइसकेको छ त्यो बाटोमा। अब सम्पूर्ण नेपालीको मानसिकता।
तपाईँलाई त जुन कुटपिट गरियो त्यो हाम्रो क्यामेरामा पनि कैद छ होइन, कैद छ, सबै कुरा तपाईँले भनिसक्नु भएको छ।
धन्यवाद।
अब चाहिँ तपाईँहरूको भोलि पर्सिबाट कुन खालको अब एउटा मिटिङ होला तपाईँहरूको पनि होइन?
यो रोकिँदैन, यो आन्दोलन
दुई भर्खरै मलाई फोन पनि आएको थियो हस्पिटलबाट, 2जना मृत्यु पनि भइसक्यो, एकजना सिकिस्ते पनि हुनुहुन्छ अरे,
हाम्रो आन्दोलनकारी ल हेर,
मृत्यु भइसक्यो।
2जना मृत्यु भइसक्यो अरे भर्खरै, एकजना सिरियस सिकिस्त हुनुहुन्छ अरे।
सिरियस, एकजना सिरियसै छ, तिनजना। ल
आन्दोलनले कुन रूप लिएला अब?
अब यो आन्दोलन त रोकिँदै रोकिँदैन।
नेपाली जनता नै हो मरेका त्यहाँ।
अब यस्ता नेताहरू छन्, अक्रमण्य नेताहरू यस्ता यिनीहरू। अब यिनीहरूले त सुझबुझ पुर्याएर गोलमेच बसेर राजा सहितको यो देशमा हुनुपर्छ, नत्र शान्ति हुँदैन।
आन्दोलनले के रूप लिएला होइन, आन्दोलनले यिनीहरूलाई ननिकालिकन केही पनि समाधान रूप चाहिँ लिँदैन।
हेर्नुहोस्, यिनीहरू नेताहरू आत्तिएर आत्तिएर यस्तो दमन गर्नुहुन्छ।
आन्दोलनले अब सक्रिय रूप लिन्छ, एकदमै सक्रिय रूप लिन्छ। हामी जस्तो युवाले बोलिसकेपछि अब यहाँ के हुन्छ भोलिको दिन, यहाँ यी अवस्था देख्न सक्नुहुन्छ तपाईँ आफैले। दर्शकहरू हेर्नुहोस्, एउटा बुढा मान्छेलाई यसरी।
यहाँ हेर्नुहोस् त, ल हेर्नु, रगतै रगत छ। ल खिच्नुहोस् जम्मै, ल हेर्नु।
हेर्नु, म प्रेसर सुगर यहाँ हेर्नुहोस् ल, लाठी हानेको छ डढामा, कति कति लाठी हाने।
कुटपिट गरेको माथिबाट आदेश आएर अनि अब दुईजना मृत्यु भइसक्यो अरे, एकजना घाइते भनेपछि त
भर्खरै आएको अर्को सूचना अनुसार यहाँ कर्फ्यू पनि लगाइसक्यो होइन,
कहाँ
यो सक्रिय रूप लियो।
लगभग कर्फ्यू लाउने तयारी छ।
यहाँ
सम्पूर्णलाई आफआफ्नो घर जानको लागि आग्रह गरिरहेको छ।
ल उता ल कर्फ्यू रे ल।
सम्पूर्ण भर्खरै जानकारी आइसकेको छ।
आजलाई चाहिँ सबै राजावादीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आजलाई घर जानुहोस्। अब अर्को आन्दोलन के भन्नुहुन्छ हाम्रो दुर्गा प्रसाई तथा हाम्रा हुन्छन् नि, उहाँहरूले जे भन्छन् त्यही रूपमा हामी जानेछौँ।
लिडरहरू
यो अवश्य नेता नफालिकन हामी पछाडि हट्ने छैनौँ, यो मेरो वचन भयो।
मेरो बगलीको पैसा पनि हराएछ,
बगलीको पैसा पनि हरायो, कति हरायो, कसले लियो?
पैसा हरायो होइन, त्यो चाहिँ म प्रहरीहरूलाई दोष दिन्न।
त्यो त अब कुरै नगरौँ,
तपाईँ यति बिरामी हुँदाहुँदै एउटा के को देशको मायाले लड्न आउनु भएको
देशको मायाले राजा बेगर देश रहँदैन, यो पक्का छ। राजा बेगर देश रहँदैन। यसमा हेर्नुहोस्, यिनीहरू विदेशी एजेन्ट हुन् यी नेताहरू, यिनीहरूले देशको माया छैन, यिनीहरूलाई बिल्कुलै छैन। त्यसैले जति सक्दो राजा सहितको यो देशमा राज्य व्यवस्था भयो भने यो शान्ति हुन्छ, नत्र यो देश आगो बल्छ, गृहयुद्ध हुन्छ। यिनीहरू श्रीलङ्का र बङ्गलादेशको जस्तो भाग्नुपर्छ देश छोडेर। जनता अब आक्रोशित भइसकेको छ, बुझिसकेको छ यिनीहरूलाई देशको माया छैन। यिनीहरू विदेशमा अरबौँ अरब कुम्ल्याउने, थन्क्याउने, जनताहरूलाई दमन गर्ने, जनताको लोकतन्त्र भनेर जनताको आवाज सुन्नु पर्दैन।
भनिसकेपछि यी नेताहरूले अब भाग्नको लागि हेलिकप्टर रेडी बनाएर राख्दा हुन्छ, बङ्गलादेशको जस्तो अवस्था आउने सम्भावना छ।
खै तयारी, भाग्नलाई तयारी छन् भन्ने मैले सुन्छु। यिनीहरू लोकतन्त्रमा सबैको आवाज सुन्नु पर्दैन। ल भन्नुहोस्, विद्रोहको आवाज सुन्नु पर्दैन, यसरी दमन गर्ने,
विद्रोहको आवाज सुन्नुभन्दा पनि उनीहरूले प्रतिकार गरेका छन्, उनीहरूले पनि आन्दोलन गरेका छन्।
प्रतिकार गरे।
यसलाई आन्दोलन भन्दैन, यसलाई चाहिँ महामारी भन्छ। किन भन्दाखेरि जनतालाई आन्दोलन हामीले सक्रिय रूपमा शान्ति रूपमा आन्दोलन गर्न खोजेका थियौँ। यो आन्दोलनले अर्कै मोड किन लियो भन्दाखेरि माथिबाट आदेश आएर जुन चाहिँ नेताहरूले यो भ्रष्टाचारीहरूले जति गरेर हाम्रो पुलिस फोर्सलाई पुलिसले पनि
मलाई त्यहाँ अहिले लाठी हाने खिच्या छ,
त्यो भिडियो सम्पूर्ण छ।
चाहेर गरे होइन यो काम। किन भन्दाखेरि माथिबाट आदेश आएपछि पुलिसले गरे हो।
ड्याम कहाँ ड्याम कति हानेको छ कति हेर्नुहोस्, यहाँ घाउै घाउ छ जम्मै त्यहाँभित्र, हेर्नुहोस् कपडा।
यी भ्रष्टाचारीहरूलाई लखाट्नुपर्छ, मार्नुपर्छ, काट्नुपर्छ, त्यसको लागि हामी जहिले पनि तयार छौँ।
ल मैले देशको झन्डा नछोडे, त्यो झन्डा नछोडिकन हान्नै छोडेन, झन्डा त्यतै फालेर आएको छु। 500 हालेर किने मैले झन्डा।
ए देशको झन्डा किन लिस भनेर कुटियो तपाईँको आशय?
यो झन्डा लिनेले नै हामीलाई हाने हो भनेर हाने हाने ल भयो। त्यो झन्डा मैले प्राणभन्दा पनि प्यारो गरेर छोडेको छैन। त्यो झन्डा जब फालेपछि मात्र अनिखेर हान्न छोडेँ। ल 500 रुपियाँ हालेर यहाँ ओह्रालोमा, कोटेश्वरको ओह्रालोमा किने आउँदाखेरि मैले त्यो झन्डा फेरि खोज्न गएँ मैले।
है। हस्।
हस् हस्, हजुर नि आराम गर्नुहोला।
अहिले यो घाउ भएर, यो रगत पक्ष भएर लाठी खाएर पनि फेरि त्यो झन्डा खोज्न गएँ, कसले लगिसकेको छ।
हस्,
ल होस्, ठिकै छ, सही सदुपयोग होस् हाम्रो राष्ट्रिय झन्डाको। तर त्यो झन्डाको मायाले मैले यसरी समातेर दौडिरहेछु।
गोली हाने हाने भ्रष्टाचारले कति गोली हाने।
त्यो झन्डा यही हो, यही हो, हान्ने यही झन्डा बोक्ने हो भनेर ल त्यो झन्डा।
सबै पुरानो लिएर आएको छ फेरि यिनीहरूले 2008 को 2000। साथै हाम्रा पुलिस दाजुभाइहरूलाई पनि चाहिने भन्दा बढी उक्साई उहाँहरूलाई पनि अत्याधिक रूपमा चाहिँ आक्रोशित बनाई हाम्रा आन्दोलनकारीमा आन्दोलनमा आएका जनताहरूमाथि दमन गरियो। यसको लागि म हरेक जनतालाई अब सुत्ने होइन, अब आउनुहोस्, अब हामी दुई चारजना अगाडि बढ्नुपर्छ। दुई चारजना हामी घाइते भएको छौँ, हामी फेरि उपचार गरेर फेरि आउन तयार छौँ।
दुईजनाको मृत्यु पनि भयो अरे भन्ने कुरा सुन्यौँ हामीले,
कन्फर्म भइसकेको छैन, हस्पिटलमा हुनुहुन्छ उहाँहरू, हस्पिटलमा हुनुहुन्छ। अब यसको जानकारी भरेसम्म आइसक्नेछ
होइन अघि फोन आउँदा फेरि दुईजना भन्न हस्पिटलबाटै
एकजनाको भइसक्यो।
भनेको छ, तर अहिलेसम्म कन्फर्म भइसकेको छैन।
जानकारी आएको हो।
यो कन्फर्म नभइकन नबोलौँ। जस्तै दुईजना एकदमै सख्त घाइते हुनुहुन्छ, उहाँहरूको चिर स्वास्थ्यको लागि कामना गर्छु, उहाँहरूलाई केही नहोस्, भगवान्को कृपाले केही नहोस्। हामी यस राष्ट्रसत्तावादीमा आइसकेपछि हामी भोलि, आज, हिजो, आज, भोलि सधैँभरि लागि परेर हामी हिन्दू राष्ट्र कायम गरी राष्ट्रसत्तालाई हामी कायम गर्छौँ। जति नै
अब राज्यले कर्फ्यू पनि लगाइसक्यो अरे, 5 बजीदेखि कर्फ्यू पनि लागिसक्यो,
होइन, यिनीहरूले त डराइसके नि, हेर्नुहोस् न, तपाईँहरूले देख्नु भएन, बाटो पुरै खाली गराए, यिनीहरूले डरको उत्पन्न भइसक्यो, यिनीहरूले गल्ती गरेका छन् नि त। अब कसरी लुट्ने देश, कसरी सकाउने, कसरी जनतालाई विदेश पठाउने र हामी यहाँ राज गर्ने भनेर यिनीहरूको त्यो सोचाइ थियो। त्यो सोचाइबाट अब यिनीहरूको मनस्थितिबाट घटिसक्यो। अब हटिसकेपछि के गर्ने त भन्दा अब डर त लाग्छ नि सबैलाई। अब डराएर यी देख्नु भएन, हामीले देखिसक्यौँ त, हरेक मिडियाकर्मी साथी, हाम्रो जनता हरेक हामीले त देखिसक्यौँ। त्यस कारणले गर्दा अब जति बाटो खाली गर्नुहोस्, जति चाहिँ मान्छेलाई चाहिँ समाउनुहोस्, जति नै कर्फ्यू लाउनुहोस्, हामी अडिनेवाला छैनौँ, अब रोकिनेवाला छैनौँ।
रोकिनेवाला छैन आन्दोलन।
अब हाम्रो स्पिड 100 यो जानकारी होस्। अब उहाँहरू कहाँ कसरी कता जाने हो, ज्यान जोगाउने हो भने लुक्न थाल्नुहोस्।
अब भोलि नेवार समुदायको चाडबाड पनि छ, भोलि चाहिँ आन्दोलनको स्थगित भन्ने कुरा पनि भएको थियो।
उहाँहरूलाई
अब जस्तै आजको आन्दोलनले उग्र रूप लिइसक्यो भनिसकेपछि भोलि आन्दोलन रोकिने अथवा निरन्तर चलिरहने के छ?
निरन्तर चलिरहन्छ, अब निरन्तर चलिरहन्छ। अब रोकियो भने त यिनीहरूको जित भइहाल्यो नि। त्यस कारणले गर्दा हामी यिनीहरूलाई जित्न दिँदैनौँ, हामी निरन्तर अब लागिरहन्छौँ। अब हामी नेवार समुदायलाई, हामी ब्राह्मण समुदायलाई, हाम्रो हरेक यहाँ जात जाति भन्ने कोही पनि छैनौँ, हामी समान व्यक्तिहरू छौँ। त्यस कारणले हामी समान व्यक्ति छौँ, समान ठाउँमा छौँ। त्यस कारणले हरेक दाजुभाइ दिदीबहिनीलाई हामी आह्वान गर्छौँ, आमा बुवा दाजुभाइ सबैलाई हामी आह्वान गरेर हामी चाहिँ लडाइँको लागि अब घरमा जे छ तपाईँहरूसँग त्यो लिएर निस्किनुहोस्, तपाईँहरूसँग जे छ त्यो लिएर निस्किनु, त्यो नै तपाईँहरूको हतियार हो।
अब हात हतियार नै लिएर सडकमा ओर्लिँदै हुनुहुन्छ तपाईँहरू।
आउनुपर्छ, अब आउनै पर्छ। हात हतियार हामीसँग जे छ त्यो बोकेर आउनुपर्छ हामी अब। तर हाम्रो देशलाई बचाउनको लागि, माटोलाई बचाउनको लागि हामी माटोको माया हुने मान्छे सबै आउनुहुन्छ, हामीले आह्वान गरिसक्यौँ।
राज्य पक्षले पनि प्रदर्शन गरिरहेको छ र राज्य पक्षसँग यसरी प्रहरी छ, आर्मी छ, भोलि परिचालन गर्ला अथवा फेरि जनताले ज्यान गुमाउनु अवस्था पर्ने अवस्था होला नि।
अब द्वन्द्व भड्किँदाखेरि त एक दुईजनालाई केही हुन पनि सक्ला, त्यसको लागि हामी पनि सचेत रहन्छौँ, त्यो नहोस्।
भनिसके पछाडि 17,000 गणतन्त्र ल्याउनलाई 17,000ले चाहिँ ज्यान गुमाउनु पर्यो। अब फेरि यो गणतन्त्र फाल्नलाई कतिले ज्यान गुमाउनु पर्ने?
आशा गरौँ सकेसम्म कसैको ज्यान नजाओस्। हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामी शान्तिको बाटोमै हिँड्छौँ। हामी हिन्दू भनेर हामी हिँडेका छौँ, हामी हिन्दू राज्य बनाउने राष्ट्र सहितको हिन्दू राज्य
तर तपाईँले अघि भनिसक्नुभयो शान्तिपूर्ण गर्न खोजिएको आन्दोलनलाई राज्य पक्षले नै यसरी भड्कायो भनेर भनिसक्नुभयो। भनिसके पछाडि यो शान्तिपूर्ण तरिकाले अगाडि बढ्ला त?
होइन, हामी बढाउँछौँ। आज एक दिन यिनीहरूले घुसपेट सधैँभरि गर्न सक्दैनन्, सधैँभरि घुसपेट गरेर सधैँभरि यिनीहरूले दमन गर्न सक्दैनन्। त्यो कारणले हामी शान्तिपूर्ण आन्दोलनै गरेर हामी राष्ट्र संस्था फर्काउँछौँ।
हस्, धन्यवाद।
Thank you.
त्यहाँ ढुङ्गा धेरै छ नि गिर्खाबाट।